नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। कर्णालीका निजी विद्यालय सञ्चालकले मुख्यमन्त्री शाहीलाई तालाचाबी बुझाए। विद्यालय बन्द हुँदा शिक्षकको तलब व्यवस्थापन गर्न समेत कठिन भएको अध्यक्ष सिंहको भनाई। कर्णाली प्रदेशमा कोरोनाका लक्षणसहितका संक्रमितको संख्या न्यून, लक्षण नभएकाहरूबाट अन्य व्यक्तिहरूमा रोग सर्न सक्ने जोखिम भने बढ्दो रहेको चिकित्सकको भनाई। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 17 जनामा कोरोना संक्रमण पुष्टि। व्यापारीमा कोरोना देखिएपछि सुर्खेतको छिन्चु बजार 7 दिनका लागि सिल। सरकारको कमजोरीका कारण कोरोनाको जोखिम बढ्दै गएको सरकारवालाहरूको ठहर। सरकारले स्वास्थ्य सामग्रीको गुणस्तर मापनका लागि कुनै संयन्त्र बनाउन नसकेको आरोप। विदेशबाट आउनेहरूलाई जिल्लासम्म पुर्याउन सार्वजनिक सवारीको प्रयोग गर्नुपर्ने भन्दै यातायात व्यवसायीहरूको धरना। सम्बन्धित प्रदेशमा पठाउँदा आलो पालो निर्धारण गर्न माग। अब खबर विस्तारमा। कर्णाली प्रदेशका निजी विद्यालय सञ्चालकहरूले विद्यालय सञ्चालन गर्न नसकिने भन्दै प्रदेश सरकारलाई तालाचाबी बुझाएका छन्। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सन कर्णाली प्रदेशले निजी तथा आवासीय विद्यालयहरू सञ्चालन गर्न नसकिने आधारपत्रसहित मुख्यमन्त्रीलाई तालाचाबी बुझाएको हो। कोभिड-19 को महामारीबाट बच्न सरकारले गरेको लामो लकडाउनले संस्थागत विद्यालयहरू सञ्चालनको प्रक्रियालाई अवरुद्ध पारेको एनप्याप्सनको आरोप छ। लकडाउनका कारण विद्यालय बन्द गर्नु परेको अवस्थामा कर्मचारी तथा शिक्षकहरूको तलब व्यवस्थापन गर्न समेत कठिन भएको एनप्याप्सनका प्रदेश अध्यक्ष कमल कुमार सिंहले बताउनुभयो।
कोभिड-19ले अहिले नेपाल लगायत विश्व आक्रान्त भइरहेको बेला मुख्य गरी यसको असर बेसी प्रभाव संस्थागत विद्यालयमा परेको छ र हामीले हाम्रो नेता सङ्गठन नेसनल प्याप्सन केन्द्रले सङ्घीय सरकारसँग, शिक्षा मन्त्रालयसँग र प्रदेश सरकारसँग विभिन्न बेलामा यो विकल्पसहित विद्यालय सञ्चालन गरौँ र तमाम अहिले नेपालमा अध्ययनरत 90 लाख विद्यार्थीहरूको भविष्यलाई अन्यलमा नपारौँ, उनीहरूलाई मनोवैज्ञानिक प्रभाव पर्यो भने यो भावी पुस्तामा असर पर्छ भन्ने हिसाबले चरण चरणमा हामीले सङ्घीय सरकार, शिक्षा मन्त्रालय, प्रदेश सरकारसँग छलफल गऱ्यौँ। यो छलफलबाट कुनै पनि विकल्प नआएपछि हामीले विद्यालय सञ्चालनका आधारहरू पनि प्रस्तुत गऱ्यौँ र कुनै पनि उचित निकास नआएपछि कर्णाली प्रदेशमा हामीले नेसनल प्याप्सन कर्णाली प्रदेशभरिका विद्यालयको तर्फबाट एनप्याप्सन कर्णाली प्रदेशले कर्णाली प्रदेश सरकारका माननीय मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई हामीले तालाचापी बुझाएका छौँ। किन भन्दाखेरि तालाचापी बुझाउने बाध्यता सिर्जना भयो।
बन्दाबन्दीले संस्थागत विद्यालयहरूलाई थुप्रै चुनौतीहरू थपिएको भन्दै उहाँले विकल्पसहित विद्यालय सञ्चालनका आधारहरू पेश गर्दा पनि सरकारले सञ्चालन गर्न नदिनु संस्थागत विद्यालयहरूलाई धराशायी बनाउने षड्यन्त्र भइरहेको आरोप समेत लगाउनुभयो। उहाँले सरकारलाई संस्थागत विद्यालयहरूलाई व्यवस्थित बनाउने अवसर जुरेको समेत बताउनुभयो।
असार 8 गते मात्र सङ्घीय सरकारले कुनै पनि बहानामा कुनै पनि शीर्षकमा शुल्क नलिने भन्ने निर्देशन गर्यो। उक्त निर्देशनलाई हामीले पालना गऱ्यौँ। गरिसकेपछि अहिले तत्कालै विभिन्न समस्याहरू सिर्जना भए। बन्दाबन्दीको 8-9 महिना हुन थालिसक्यो। यो 8-9 महिनामा हामीले घरभाडा, चर्को घरभाडा तिर्नुपर्छ, विद्युत पानीको महसुल, बैङ्कको चर्को ब्याजदर तिर्नुपर्ने एकातिर समस्या छ भने अर्कोतिर हाम्रा शिक्षक कर्मचारी जुन छन् उहाँहरूलाई तलब खुवाउनु पर्ने स्थिति सिर्जना भएको छ। नेपाल सरकारले फी उठाउन नउठाउन निर्देशन दिएको एकातिर भने अर्कोतिर यी विभिन्न खालका व्ययभारबाट हामी ग्रस्त छौँ र यसरी हेर्दाखेरि चौतर्फी ढङ्गले संस्था विद्यालयमाथि आक्रमण भएको महसुस हामीले गऱ्यौँ। राज्यले पनि हिडेन रूपमा हामीलाई प्रहार गर्न खोज्ने, निकास नदिने र चौतर्फी रूपमा आर्थिक रूपमा अस्तव्यस्त अवस्था सिर्जना भइसकेपछि हामीले बाध्य भएर तालाचापी हस्तान्तरण गऱ्यौँ। तालाचापी हस्तान्तरण गर्ने उपयुक्त समय पनि हो। किन भन्दाखेरि नेपाल सरकारले विभिन्न बेलामा यो बोर्डिङहरूमाथि यो विभिन्न प्रहार गर्दै आइरहेको छ। राजनीतिक दलहरूले विद्यार्थी सङ्गठनमा बोर्डिङले अन्याय गर्यो, चर्को शुल्क असुल गरे भन्ने खालका आरोप र लाञ्छनाहरू लाउने गर्थे र हामीले अहिले अब नेपाल सरकारलाई जिम्मेदारी दिएका छौँ। अब हामी सञ्चालन गर्न सक्दैनौँ।
तालाचाबी बुझ्दै मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले कोरोना महामारीका कारण विद्यालयहरूसँगै आर्थिक र सामाजिक क्षेत्रमा समेत ठूलो समस्या परेको भन्दै तत्काल सङ्घीय सरकारसँग समन्वय गरी समस्या समाधानका लागि पहल गर्ने बताउनुभयो। कर्णाली प्रदेशमा कोरोना भाइरस कोभिड-19 का लक्षणसहितका संक्रमितको संख्या न्यून छ। चिकित्सकका अनुसार प्रदेशमा कोरोना पुष्टि भएर अस्पताल भर्ना हुने झन्डै 98% संक्रमित लक्षणविहीन छन्।
हालसम्म प्रदेशभर संक्रमितको संख्या 2691 पुगेको छ। यीमध्ये गम्भीर प्रकृतिको केस भएका संक्रमित भने नभएको चिकित्सकहरूले बताएका छन्। प्रदेश अस्पताल सुर्खेतमा हालसम्म 99 जना कोरोना भाइरसका संक्रमितहरू भर्ना भएको तथ्याङ्क छ। तीमध्ये एकजना संक्रमितलाई पनि भेन्टिलेटरमा राख्नु परेको छैन। अस्पतालका corona focal person doctor Pradeep नेउपानेले हालसम्म अस्पतालमा उपचाररत 11 जनालाई मात्रै सामान्य लक्षण देखिएको बताउनुभयो।
हाम्रोमा अहिले आजसम्मको दिनसम्म गरेर 99 जना बिरामी हुनुहुन्छ आज चाहिँ हैन। त्यो मध्ये 11 जना जस्तोलाई लक्षण छ है। लक्षणहरू चाहिँ मेनली भनेको तपाईँको त्यही खोकी लाग्ने, सुक्खा खोकी लाग्ने, घाँटी खसखसाउने, त्यति मात्रै छ अहिले। अस्तिसम्म 2 जनालाई ज्वरो आइरहेको थियो, अहिले त्यो पनि छैन। आइसियुमा त बिरामी हुनुहुन्छ, आज पनि 6 जना बिरामी हुनुहुन्छ, तर भेन्टिलेटरमा राख्नुपर्ने आवश्यकता अहिलेसम्म भएको छैन हाम्रो। आजसम्म लगभग लगभग हाम्रोमा 16-17 जना बिरामीहरूलाई आइसियुमा राखेर उपचार चाहिँ गरेको छ।
समुदायमा संक्रमण व्यापक भए ज्येष्ठ नागरिक तथा दीर्घ रोगीहरूलाई समेत संक्रमण फैलिने खतरा हुने उहाँको तर्क छ। अहिले कर्णालीमा क्लस्टर वाइज संक्रमितहरू भेट्न थालेको भन्दै उहाँले यही अवस्था रहिरहे स्थिति भयावह हुन सक्ने बताउनुभयो।
अहिलेको हामीले स्टेजलाई अब कम्युनिटी ट्रान्समिसनको स्टेज भन्दा पनि अहिले क्लस्टर ट्रान्समिसनको स्टेज भन्छ कि हामीले यसलाई। एउटा सर्टेन ग्रुप अफ मान्छेहरूमा भइरहेछ, जस्तै होइन एउटा परिवारसँग आबद्ध सम्बन्ध सबै मान्छेहरूलाई भएको अवस्था होइन, एउटा अफिसमा काम गर्ने हेल्थ वर्करहरूलाई मात्र भएको अवस्था भनेको एउटा ग्रुप अफ मान्छेहरूलाई भएको अवस्था छ। अब यो भनेको अब कम्युनिटी ट्रान्समिसन हुनुभन्दा अगाडिको स्टेप जस्तो भनौँ, यो स्टेज 2 र स्टेज 3 को बिचको समथिङ स्टेज भन्नु पर्ला यसलाई चाहिँ। यसको नामाकरण चाहिँ क्लस्टर ट्रान्समिसन भनेको छ।
लक्षण नभएकाहरूबाट अन्य व्यक्तिहरूमा रोग सर्न सक्ने जोखिम हुन्छ। लक्षणविहीन भए पनि कोरोनाको जोखिम समूह ठानेका ज्येष्ठ नागरिक, रोग प्रतिरोध क्षमता कम भएका, सुत्केरी र दीर्घ रोगीहरूमा संक्रमण सर्न सक्ने भएकाले उच्च सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 17 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेतमा गरिएको PCR परीक्षणमा मंगलबार 17 जनामा संक्रमण पुष्टि भएको हो। प्रदेश स्वास्थ्य सेवा महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेलका अनुसार सुर्खेतका 11 जना, दैलेख र बर्दियाका 2-2 जना, कालीकोट र बाँकेका 1-1 जना रहेका छन्। यससँगै कर्णालीमा कोरोना संक्रमितको संख्या 2691 पुगेको छ।
पछिल्लो 24 घण्टामा आरटीपीसीआर विधिबाट जम्मा नमुना स्वाब सङ्कलन तथा जाँच सङ्ख्या 536 जना रहेकोमा पोजिटिभ सङ्ख्या 17 जना रहेको छ। 17 जना मध्ये प्रदेश अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशाला सुर्खेतबाट 17 जना हुनुहुन्छ। नयाँ पोजिटिभ 17 जना मध्ये जिल्लागत आधारमा सुर्खेत जिल्लाका 11 जना, दैलेख जिल्लाका 2 जना, कालीकोट जिल्लाका 1 जना र अन्य प्रदेशका 3 जना हुनुहुन्छ। लैङ्गिक आधारमा पुरुष 15 जना र महिला 2 जना हुनुहुन्छ। उमेरगत आधारमा 10 देखि 59 वर्षका 16 जना र 60 वर्ष वा सोभन्दा माथिका 1 जना हुनुहुन्छ। आज थपिएका 17 जना मध्ये सबै सुर्खेत जिल्लाका विभिन्न आइसोलेसन सेन्टरहरूमा रहनुभएको छ र 1 जना सम्पर्कमा नरहेको अवस्था रहेको छ।
साथै कर्णालीमा मंगलबार थप 23 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै प्रदेशमा डिस्चार्ज हुनेको संख्या 2340 पुगेको स्वास्थ्य महाशाखाले जनाएको छ। प्रदेशमा हालसम्म 6 जनाको मृत्यु भइसकेको छ भने 345 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्।
अब म पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण निको भई डिस्चार्ज हुनेको विवरण प्रस्तुत गर्न गइरहेको छु। प्रदेश अस्पताल सुर्खेतबाट 1 जना पुरुष, वीरेन्द्रनगर आइसोलेसन सेन्टर सुर्खेतबाट 9 जना पुरुष र 1 जना महिला, गुर्भाकोट आइसोलेसन सेन्टर सुर्खेतबाट 1 जना पुरुष, दैलेख अस्पताल नारायण आइसोलेसन सेन्टर दैलेखबाट 5 जना पुरुष र 5 जना महिला र वीरेन्द्रनगर होम आइसोलेसन सुर्खेतबाट 1 जना पुरुष गरी जम्मा 23 जना निको भई डिस्चार्ज हुनुभएको छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको जम्मा सङ्ख्या 2340 जना रहेको छ।
यसैबीच स्थानीयमा कोरोना संक्रमण देखिएपछि सुर्खेतको छिन्चु बजार सिल गरिएको छ। जिल्लाकै दोस्रो व्यापारिक केन्द्र छिन्चु बजार स्थानीय प्रशासनले एक साताका लागि सिल गरेको हो। मंगलबार राति 12 बजेदेखि भदौ 30 गते राति 12 बजेसम्मका लागि बजार सिल गरिएको भेरीगङ्गा नगरपालिकाका उपप्रमुख रेणु आचार्यले जानकारी दिनुभयो। बजारको पूर्वमा चिप्ले खोला, पश्चिममा भेरीपुल, उत्तरमा राताचौर र दक्षिणमा हर्रे क्षेत्रभित्र बन्द गरिएको उहाँको भनाइ छ। सरकारको व्यवस्थापकीय कमजोरीका कारण कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम बढ्दै गएको सरकारवालाहरूले बताएका छन्। प्रयोगशालाको व्यवस्थापन, अति आवश्यक स्वास्थ्य सामग्रीको गुणस्तर मापन र सरकारी विधि विधानका कारण संक्रमणको जोखिम बढ्दै गएको सरकारवालाहरूको भनाइ छ। नेपाल स्वास्थ्य व्यवसाय परिषदका रजिस्ट्रार पुष्पराज खनालले प्रयोगशाला स्थापना भएपछि ल्याबको गुणस्तर जाँचमा सरकारले ध्यान नदिएको गुनासो गर्नुभयो।
संसदको शिक्षा तथा स्वास्थ्य समितिको उपसमितिमा भएको छलफलमा उहाँले महिनामा एक वा दुई पटक स्थलगत निरीक्षण गरी गुणस्तर मापन गर्नुपर्ने भए पनि त्यसो हुन नसकेको बताउनुभयो।
मुलुकभरिको ल्याबहरू सेटअप भएको छ, त्यो सेटअप भएको ल्याबहरूको क्वालिटीको भ्यालिडेसन गर्ने कुनै पनि निकाय छैन। त्यहाँ तत्त निकायमा हामीले सेटअप गऱ्यौँ र सेटअप गरेपछि त्यसले वेदर त्यसले राम्रो फङ्सनिङ गरेछ कि नै भनेर राज्यको निकाय पुगेको मलाई लागेको छैन। किन भन्दा कुनै कुनै ठाउँमा त क्वालिफाइड जनशक्तिले काम नगरेको भन्ने हामीलाई सुन्नमा आएछ र यो सबै नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतको कुनै निकायले महिनामा एकचोटि अथवा दुईचोटि पुगेर त्यसको भ्यालिडेट गर्नुपर्छ भन्ने कुरा हामी एज अ विज्ञको रूपमा हामीले सुझाव पटक पटक विभिन्न ठाउँमा सुझाव दिएको।
नेपाल मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्णप्रसाद अधिकारीले कोरोना महामारी सुरु भएको लामो समय बितिसक्दा पनि नेपाल सरकारले आवश्यक स्वास्थ्य सामग्रीको गुणस्तर मापनका लागि कुनै संयन्त्र बनाउन नसकेको बताउनुभयो। बजेट र जनशक्ति पर्याप्त हुँदाहुँदै पनि अहिले प्रयोग भइरहेका स्वास्थ्य सामग्रीको गुणस्तर मापनका लागि सरकारको ध्यान जान नसकेको उहाँले बताउनुभयो।
पैसा पनि छ, बुद्धि पनि छ, तर काम हुँदैन। किन हुँदैन यो अलिक बुझेको छैन। हामी कुन स्तरको यो मास्क लगाइरहेको छौँ यो थाहा छैन कि हामीलाई। जान्न सबै जान्ने, फेरि हामी कण्ठ छ, यस्तो चाहियो उस्तो चाहियो भन्ने, तर यो जाँच्ने मिसिन नल्याउने। कस्तो भने यस्तो दुःखको बेलामा छन् नि साथीहरू, आउँछन् नि भोलिन्टियर भनेर बुरुक बुरुक उचाले। जागिर खोलेको छैन, खोल्दाखेरि अस्थायी खोल्ने, अनि त्यो पनि 3 महिना लगाएर, त्यो पनि कोभिडको बेलामा हेर्नुहोस्। अनि इन्सुरेन्स छैन त्यसलाई, भनेको स्थायी सरको सुविधा छैन भनेपछि यो कसले हेरिदिने? अहिले मान्छे डाक्टर कम छैन भन्छु म, नर्स पनि कम छैन, स्वास्थ्यकर्मी कम छैन। अब उहाँहरूको दुईजना यहीँ हुनुहुन्छ, उहाँहरूको 1-1 लाख दर्ता छ, हामीहरूकोमा 27,000 दर्ता पुगिसक्यो। ल 27,000मा तपाईँले 40% बाहिर छन् अथवा कोही मान्छे खसे भने पनि तपाईँसँग 15-16 हजार डाक्टर त यहाँ त अहिले तमतमाएर छ नि त। हो, यसो हुनाले यो चिज चाहिँ के मिलेन भने हामी जागिर पनि नखोल्ने। अब म एउटा उदाहरण भन्छु, 22-23 सालमा भएको दरबन्दी र बिल्डिङ कोशी अञ्चल अस्पतालमा छ, तपाईँ एउटा ओछ्यान नथप्ने, एउटा दरबन्दी नथप्ने, एउटा बिल्डिङ नथप्ने, अनि सरकारले गर भन्ने यो तरिका मिलेन कि। हामीले हाम्रो संयन्त्रको क्षमता अनुसारको, मतलब निष्कर्षमा चाहिँ हामीले हाम्रो संयन्त्रको क्षमता अनुसारको वर्गीकरण गरेर एउटा सेवा तोकौँ। अर्को चाहिँ प्राइभेटहरूको इन्भल्भमेन्ट, दुई खाले प्राइभेट बुझ्नु पऱ्यो। म चाहिँ मेडिकल कलेजलाई सरकारी नै मान्छु, किनभने ठुलो संरचना छ, नियम कानुन छ, विधि विधान छ, प्राइभेट हस्पिटलभन्दा सानातिना, त्योभन्दा मेडिकल कलेज स्थापित संस्था भएको हुनाले त्यसले चाहिँ वास्तवमा सरकारी सरकै मान्यता पाउनुपर्छ भन्छु म चाहिँ। त्यसको भोल्युमलाई हेरेर, त्यसले कभर गर्ने र त्यसको विशेषज्ञलाई हेरेर चाहिँ। बाँकी रहे झन् न 100-200 बेडका हस्पिटल छन्, त्यस कारणले टोटल जोड्दाखेरि 60-70% उहाँहरूको कन्ट्रिब्युसन छ। अनि इन्भल्भमेन्ट गर्ने बेलामा अलिकति तलमाथि भयो कि भन्ने साथीहरूको गुनासो भएको हुनाले यति मिलाइयो भने मलाई लाग्छ जे भइरहेछ ठिकै छ।
नेपाल नर्सिङ काउन्सिलका अध्यक्ष गोमादेवी निरौलाले दैनिक 12 घण्टासम्म बिरामीको हेरचाहमा खटिने नर्सहरूको सुरक्षाको विषयमा राज्यले ध्यान दिन नसकेको बताउनुभयो। ढोकाबाटै बिरामीको अवस्था बुझ्ने डाक्टरभन्दा महामारीको समयमा 12 घण्टा बिरामीसँगै रहने नर्सहरू बढी जोखिममा रहे पनि सरकारले उनीहरूको सुरक्षातर्फ ध्यान दिन नसकेको उहाँले बताउनुभयो।
जोखिम भत्ताको कुरा गर्नुपर्दाखेरि इभन हामी वीर हस्पिटलको हाम्रो फ्रन्ट लाइनरहरू, हामी त व्यवस्थापनमा भयौँ, इभन हाम्रो फ्रन्ट लाइनमा काम गर्ने नर्सेस, प्यारामेडिक्स कसैले पनि पाउनु भएको छैन अहिलेसम्म। किन त भनेर भन्दाखेरि एकदमै थोरै बजेट पठाइयो अरे, जम्मा 50 लाख कति बजेट पठाइयो अरे। नर्सको सेक्युरिटी कुरा अझ धेरै बढी हुन्छ। डक्टर त एकछिन आउनुहुन्छ, राउन्ड गर्नुहुन्छ, ऊ ढोकैबाट के छ फलानु बिरामीलाई कस्तो छ, उहाँको भाइटल के छ, ज्वरो छ कि छैन भनेर सोध्नुहुन्छ, ढोकाबाटै बाहिर निस्किनुहुन्छ उहाँ। तर नर्स त त्यहाँ मिनिमम पनि 8 घन्टा ड्युटीमा बस्छ, भएन अहिले हामीले 12 घन्टा ड्युटी लगाएका छौँ होइन। त्यस कारणले त्यो नर्सको सेक्युरिटीको कुरा चाहिँ किन नआउने? नर्सको सेक्युरिटी कुरा पनि हाम्रो सरकारबाट पनि त्यत्तिकै रूपमा आउनु पर्यो। किनभने एकदमै धेरै समय बिरामीको छेउमा सबैभन्दा धेरै समय बिताउने भनेको स्वास्थ्यकर्मी को हो भन्दा नर्स हो। अब यो जनशक्तिको अभाव, अब यदि यही प्रकारले हाम्रो पिपिईको व्यवस्था राम्रो नहुने, स्टाफलाई मोटिभेसनको कुरा नहुने भनेदेखि जनशक्तिको अभाव डेफिनेटली सबैतिर नै हुन्छ, किनभने सङ्क्रमित भएको भइछ स्वास्थ्यकर्मीहरू।
उपसमितिको छलफलमा सरकारवालाहरूले पीपीईको उचित व्यवस्थापन, गुणस्तरीय स्वास्थ्य सामग्रीको व्यवस्थापन र चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई उत्प्रेरणा नभए सबैतिर जनशक्ति अभाव हुन सक्ने तर्फ सरकार सचेत हुनुपर्ने बताएका छन्। उपसमिति संयोजक जीवनराम श्रेष्ठले छलफलमा उठेका विषयहरूमा सरकारको ध्यानाकर्षण गराउने बताउनुभयो। यातायात व्यवसायीहरूले विदेशबाट आउनेहरूलाई जिल्लासम्म पुर्याउन सार्वजनिक सवारी साधनको प्रयोग नगरेको भन्दै यातायात व्यवस्था विभाग अगाडि धरना दिएका छन्।
सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालमा आबद्ध व्यवसायीहरूले विदेशबाट आएका नेपालीहरूलाई होल्डिङ सेन्टरबाट जिल्लासम्म पुर्याउन सस्तो भाडा दर प्रस्ताव गरे पनि व्यवस्था गरिएको भन्दै धरनामा बसेका हुन्। महासंघका वरिष्ठ उपाध्यक्ष किरण कुमार रिजालले देशभर सञ्चालनमा रहेका सबै कम्पनीहरूसँग समन्वय गरी सबै प्रदेशका सवारी साधनहरू सम्बन्धित प्रदेशमा जाने व्यवस्था गर्न माग गरिएको तर सीसीएमसीबाट व्यवस्था गरिएकाले धरना बस्न बाध्य भएको बताउनुभयो।
हामीले राज्यको सम्बन्धित निकाय तत्कालीन सीसीएमसी मार्फत हामीले चाहिँ सहज र सहुलियत भाडा दरमा हामीले चाहिँ हाम्रो यो कर्तव्य ठानी हाम्रो पनि यो चाहिँ यस्तो बेलामा राज्यप्रतिको उत्तरदायित्व बोध गरेर हामीले चाहिँ एउटा कोटेसन पनि पेश गरेका थियौँ। तर एकाएक तपाईँको चाहिँ त्यो चिजलाई चाहिँ गुमरामा राखेर यही कोभिड-19को चाहिँ यो सञ्जालभित्र रहेर एउटा त माफियाहरूको चाहिँ एउटा संयन्त्र तयार भएर विदेशबाट आउने मजदुरहरूसँग चाहिँ महँगो भाडा असुल गर्ने र गाडी व्यवसायहरूलाई चाहिँ भाडा एकदम न्यूनतम भाडा दिएर चाहिँ जबरजस्त सञ्चालन गर्ने बाध्य बनाउने जो परिस्थिति सिर्जना भयो, त्यसको विरुद्धमा चाहिँ हामीले चाहिँ त्यतिखेरबाट नै हामीले चाहिँ अभियान सुरु गरेका थियौँ। तर अहिलेसम्म पनि त्यसको सुनवाई नभएको र आजका दिनसम्म पनि त्यो लुटतन्त्रको बन्द नभएको कारणले गर्दा हामीले सम्बन्धित निकायहरूलाई हामीले झकझगाउने काम गरेको छ। र यस्तो अवस्थामा तपाईँको चाहिँ यात्रुहरू पनि ठगिने र गाडी चाहिँ धनीहरू अथवा मजदुरहरूले पनि चाहिँ सही मूल्य नपाउने स्थिति हो यो ठगी भनेको। यसको छानबिनको निमित्तमा हामीले सरकार र सम्बन्धित पक्षहरूलाई नै हामीले चाहिँ निवेदनहरू दिने काम गरिसकेका छौँ। राज्यका त्यो निकायहरूले त्यो काम पनि गर्ला। त्यही हो अहिलेको यस्तो विषम परिस्थितिमा हेर्दा सामान्य देखिन्छ, तर यहाँ करोडौँको ठगी भएको छ।
व्यवसायीहरूले सम्बन्धित प्रदेशका सवारीहरू सम्बन्धित प्रदेशमै पठाउँदा आलोपालो निर्धारण गरेर सञ्चालन गर्न दिनुपर्ने माग समेत गरेका छन्। कार्यक्षेत्रमा अनुचित ढङ्गले सङ्कलन गरिएको व्यवस्थापकीय बाहेकका आर्थिक क्रियाकलापहरू बन्द गर्न समेत माग गरेका छन्। सार्वजनिक यातायातको प्रयोग भएमा यात्रु भाडा दरका हकमा महासंघले सीसीएमसीमा प्रस्ताव गरे बमोजिमको दरमा सिट उपलब्ध गराउने पनि व्यवसायीहरूले बताएका छन्। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीका निजी विद्यालय सञ्चालकले मुख्यमन्त्री शाहीलाई तालाचाबी बुझाए। विद्यालय बन्द हुँदा शिक्षकको तलब व्यवस्थापन गर्न समेत कठिन भएको अध्यक्ष सिंहको भनाई। कर्णाली प्रदेशमा कोरोनाका लक्षणसहितका संक्रमितको संख्या न्यून, लक्षण नभएकाहरूबाट अन्य व्यक्तिहरूमा रोग सर्न सक्ने जोखिम भने बढ्दो रहेको चिकित्सकको भनाई। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 17 जनामा कोरोना संक्रमण पुष्टि। व्यापारीमा कोरोना देखिएपछि सुर्खेतको छिन्चु बजार 7 दिनका लागि सिल। सरकारको कमजोरीका कारण कोरोनाको जोखिम बढ्दै गएको सरकारवालाहरूको ठहर। सरकारले स्वास्थ्य सामग्रीको गुणस्तर मापनका लागि कुनै संयन्त्र बनाउन नसकेको आरोप। विदेशबाट आउनेहरूलाई जिल्लासम्म पुर्याउन सार्वजनिक सवारीको प्रयोग गर्नुपर्ने भन्दै यातायात व्यवसायीहरूको धरना। सम्बन्धित प्रदेशमा पठाउँदा आलोपालो निर्धारण गर्न माग। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabhatv@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।